निना के छ?
अब स्वाटै खेला खमले डुब्राको छ।
के छ? डुब्राको छ चट्ट खै आया। ओ this is the आँप। ओइ यसको रस फेरि यस्तो घाउ निकालिदिन्छ कि सिधै यहाँ लागिसकेछ है। 7 4। ल सबलाई स्वागत छ आजको मेरो नयाँ भ्लगमा। घाममा त दामी आउँदो रहेछ है। आज पानी परेर घाम खत्रै लागिरहेछ अनि यो पनि आइरहेछ बाबा। अनि त्यसपछि आजको भ्लग चाहिँ यहाँबाट सुरु हुन्छ भने आज चाहिँ म के के गर्छु सब तपाईँहरूले देखाउँछु होइन। गाइस म चाहिँ अहिले छतमा छु मेरो घरको होइन। अनि त्यसपछि टक्क आज चाहिँ पानी सानी परेको थियो नि त, खुल्ला आकाश भइरहेछ, दामी देखिरहेछ, त्यो बवाल देखिरहेछ, खतरा देखिरहेछ। सो त्यही हो। अनि त्यसपछि अब केटाहरू चाहिँ बजार गएर रहेछ, नत्र आँप खान जाउँ भनेको। अनि त्यसपछि ऊ माथि चाहिँ टुडी खेल पर्छ भने यो चाहिँ हाइवे भयो। अनि त्यसपछि यता हाम्रो गाउँ भयो है, यता चाहिँ बागमती खोला भयो। हिजो गएको थिएँ म त्यतातिर। हामी चाहिँ एकछिन यहाँनिर बस्छौँ होइन, त्यसको जिमेल सिमेल बनाइदिनु पर्छ आइडी क्लाउडहरू आइफोनको। अनि त्यसपछि मलाई त्यति कुरा चाहिँ आउँछ जे होस् आइफोन नभए पनि। सो त्यो आइफोन किन्ने त इच्छा थियो तर पैसा कमाएन अरे के, पैसा कमाएर किन्नुपर्छ। सो त्यो गाइज अब तपाईँहरूले मेरो गाउँ कस्तो लाग्यो होइन हेर्नु होला, दामी छ। यही हो, यो चाहिँ हाम्रो रतनपुर गाउँ भयो है। तर आज चाहिँ अति बवाल सिन देखिरहेछ क्या, भ्यूहरू दामी देखिरहेछ। ल गाइस हामी चाहिँ अब गाउँतिर हिँडिरहेछौँ होइन, घुम्दै यस्तो क्यामेरा कस्तो लाज लागिरहेछ मलाई क्यामेरा समातेर हिँड्ने। अनि हाम्रो एकदम पुरानो खत्रै मान्छे आउँदै हुनुहुन्छ अगाडिबाट, ऊ त्यहाँनिर। हेलो बाजे, how are you?
I'm fine.
कस्तो यी बाजेको ब्याज यहाँ छ। अनि के छ बाजे हालखबर?
बेहाल छ, बेहाल।
कस्तो बेहाल?
बेहाल छ, मर्नु र बाँच्नु भइरहेछ।
अनि तपाईँको ल
रेकर्ड लिनु त त्यही मर्नु र बाँच्नु भइरहेछ।
अनि के छ मामा हालखबर?
उपचार गर्दा गर्दा के दा?
हेटेले हेट वरङ काम चाहिँ कर।
ए मामा ए ए बाजे अनि भन्नु न यहाँ के सुनाउनु न हामीलाई।
के के त बेहाल छ, मर्नु र बाँच्नु भइरहेछु।
ल हाम्रो बाजे चाहिँ लास्टै खतरा मान्छे हो पहिलाको होइन, पुरानो लास्टै अति नै हुन्छ नि। आया ल गाइस अब चाहिँ हामी आँप खान हिँडेको होइन, त्यहाँ अगाडि भाइहरू छ, देखिँदैन यहाँ क्यामेराबाट त, मैले आँखाबाट चाहिँ देखिरहेको छु। अब तिनीहरूलाई फकाएर लानुपर्छ त्यहाँसम्म, किन भन्दा त्यो चाहिँ अति मिठो आँप हो कि गुलियो आँप। सो त्यो गएर खान्छौँ हामी चाहिँ। हामी चाहिँ हिँडिरहेको छौँ होइन, भाइहरू उहाँ अगाडि पुगिसक्यो तिनीहरू खातेहरूलाई, तिनीहरूलाई सुत्केरी सुइसिला बजाउँदा नि रोक्या छैन। अब लेट चाहिँ के हुन्छ, तिनीहरूलाई भेट्छ भेटिँदैन, भेट्यो भने हामी सँगै जाने हो, भेटेन भने त अब हामी दुईजना भयो भने जानै पऱ्यो होइन। अनि त्यसपछि हाम्रो आँपवाला के भन्छ फुपू पनि आउँदै हुनुहुन्छ, म सोध्छु उहाँलाई, खास गरी चोरेर खान आएको हामी त, तर सोधेर खाने हो आज चाहिँ। लेट चाहिँ है त गाइस, फुपूले दिनुहुन्छ हुँदैन, जे भने एक दुईवटा त खाने हो। हेलो निनी, ओ निनी, आम खान्छ है हामी एक दुईवटा, ल खानु भन्नु न।
खा रे खा खा ता बोलटे किस।
ल ल हाम्रो फुपूले चाहिँ पर्मिसन दिइसक्यो, हामी एक दुईवटा खान्छौँ, त्योभन्दा धेरै चाहिँ खाँदैनौँ होइन भनिदिएको अरे क्या आज। अब त्योभन्दा धेरै चाहिँ खाँदैनौँ होइन। अब यहाँ चाहिँ भर्खर मकै ल ल ल गुलियो आँप चाहिँ खान्छौँ हामी एक दुईवटा। फुपू हो क्या हाम्रो, फुपाजु फुपू पर्छ होइन। अनि त्यसपछि यो देख्नु सक्नुहुन्छ, यो चाहिँ मकै हो, बर्खे मकै हो। अनि हाम्रो चाहिँ त्यहाँनिर सायद हाम्रो बाउले अस्ति नै बेसार ल्याउनु भएको थियो, बेसार रोप्यो होला, मलाई जहाँसम्म लाग्छ त्यही लाग्छ होइन, किन रोप्ने भनेको त्यहाँनिर त्यही खेतमा भन्नुभएको थियो नि त। सो त्यहाँनिर रोपेको जस्तो लाग्छ। अनि यो मकै चाहिँ अब यो बर्खाको बेला हुन्छ नि, धान रोप्नुभन्दा अगाडि रेडी भन्छ, रेडी भइसक्छ। अनि त्यसपछि त्यतिखेर काटेर धान रोप्ने हो। कस्तो हो, धेरै दिनपछि यसरी हिँड्यो नि त, अनि कस्तो स्या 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 भइरहेछ। सो केही छैन, अब आँप भनेको ऊ त्यो दुइटा रुखको गएर टिप्दै खाने हो। त्यही हो गाइस। अब अरू त के भन्नु, गुलियो आँप छ होइन, एउटा अमिलो र एउटा गुलियो आँप छ, दुइटा आँप छ यहाँनिर। अनि त्यसपछि अब त्यही खाने हो। हाम्रो खेत चाहिँ ऊ त्यहाँ पर छ होइन, हाम्रो तिन दाजुभाइको, काकाको, ठुलबाको, हाम्रो भनौँ न। अनि हाम्रो खेतमा चाहिँ सायद बेसा रोपे जस्तो लाग्यो हाम्रो बाउले। अनि यहाँनिर यो आँप बोटनिर आइसक्यौँ है। अनि यो चाहिँ अमिलो भयो, उतो चाहिँ गुलियो क्या, गुलियो। अब गुलियो आँप त छ होइन, तल तल चाहिँ सबै सकिसक्यो। किन भन्दाखेरि बच्चाहरू सबै झुन्डिन आउने यही आँपमा हो कि। किन भन्दाखेरि गाउँभरिमा गुलियो आँप भनेको यही मात्र छ कि। फेरि लास्टै मिठो पनि मिठो होइन, यस्तो मजा आउँछ खानालाई। अब हाम्रो दिपेश दाई चाहिँ यस्तो चढेर 5-10वटा झारिदिन्छ होइन, एक दुईवटा भने 5-10वटा झार्ने, अनि त्यसपछि खाँदै जाने हो। सो है अझ गुलियो आँपमा अझ चिनी मिसाएर खान लास्ट मजा आउँछ क्या। तर ल अब हामी एक दुईवटा यसरी हिँड्छ टक टक टक, आमामा है सक्छ कसैले? उहाँ पुगिसक्यो, चप्पल लाएर चढिदिन्छ अरे केटाहरू। यस्तो बवाल बवाल छ हाम्रो गाउँमा चाहिँ, खतरा खतरा छ क्या। आयो। तर यहाँनिर ब्याङ्गेहरू पो चाहिँ थियो अन्त अलि नकुहिएको चट्ट खै आयो। ओ this is the आँप। ओइ यसको रस फेरि यस्तो घाउ निकालिदिन्छ कि सिधै यहाँ लागिसकेछ है सिधै कि। अहिले त हुन्छ नि त्यो कलिलोमा त पुरै घाउ निकालिदिन्छ कि सिधै भने। झन् त्यो भर्खर आँप पाक्दाखेरि त्यो हुन्छ नि बच्चा बेलामा त्यो सानो सानो आँप यस्तो टोकेर खानुपर्छ मुखभरि हुन्छ नि, त्यो चोपै चोपले घाउ निस्किन्थ्यो क्या। अनि त्यो याद आउँदाखेरि त डर लाग्छ नि त अहिले त। तर अहिले त धेरै ठुलो भइसक्यो सायद, I don't know हुन्छ हुँदैन। तर यहाँ लाग्नु चाहिँ लाग्यो, थाहा छैन मलाई घाउ निस्किन्छ निस्किँदैन, निस्किने बाल भएन। आँप खान आएको अलिअलि त यसो छिनो राख्नु पऱ्यो नि। आया मच्छरले लास्टै टोक्छ कि फेरि मलाई चाहिँ। ए पोजिटिभ, मेरो ब्लड ग्रुप चाहिँ ए पोजिटिभ हो। अनि त्यसपछि खै ए पोजिटिभ ब्लड ग्रुपलाई सायद मच्छरले लास्टै एट्याक हान्छ जस्तो लाग्यो। ठुल्ठुलो छ। ल हाम्रो दाइ दिवेश दाइ चाहिँ उहाँ छ माथि है, म हल्का जुम हानिदिन्छु। उयो टिपिराख्नु भएको छ हाम्रो दाइले, कल गर्यो होला फेरि। अब ल 5 मिनट भएन कल गरिसक्यो भने, अघि पनि कल गर्नुभएको थियो। हेलो हजुर,
यहाँ त हाइब्रिड मकै रोपे आइ क्या,
खै
लोकल हो लोकल।
चोरा हानेको छ।
कहाँ खै कुन मकै रोप्यो?
अरूमा त्यस्तो छैन।
होला हाइब्रिडै होला।
आउँछ कि नआउँछ?
अमिलो अमिलो। ए गुलियो यो त अलिअलि।
हेलो
अलिअलि
ल ल ल
खै त एउटा दुइटा म पनि खाइहेरौँ त।
कसरी खाने?
काट्यो
ल ऊ छ उता उता।
गरी खानु
लाउनु, यो लाउनु पुग्छ।
पुग्छ।
ए तल तल सबै बच्चाहरूले सकाइसकेछ यहाँ।
अनि सकिसकेपछि
जाउँ
ल के गरी बोकेर लानु?
अब यो हातमा एउटा दुईवटा, खै यहाँ हातमा कतिवटा अट्छ।
चारवटा त अटाउँछ।
जाउँ
ऊ लग्नु।
लिएर जानु, त्यो पनि लिएर जानु।
होइन होइन, म राखिदिन्छु माथिबाट तपाईँहरूको।
होइन होइन लिएर जानु, अप्ठ्यारो हुन्छ, पुग्छ हामीलाई यति भयो।
त्यो दुइटा त्यो नातिले चाहिँ दुइटा, एउटा हातमा अर्को लिने एउटा।
होइन पुग्छ त्यति भयो, लिएर जानु तपाईँ, लिएर जानु, ल लिएर जानु।
ल
ल अब यो आँप साप भेट्यो होइन,
कतिको आउँछ ताकेर खाइदिनुपर्छ।
यो कुनै आँप हो आमा। ल अब हामी घरतिर लाग्यौँ होइन, आँप साप भेट्यो। यो हाम्रो दाइरेमा चाहिँ अब यसो आँप मैले तिनवटा बोकेँ, दाइले 3-4वटा बोक्नु भएको छ है। अनि त्यसपछि यो चाहिँ पुरानो, एकदम पुरानो बाटो हो भनौँ न, पुरै एरिया नै छ कि यो हुन्छ नि खेतीबाली गर्ने हाम्रो यो गाउँको पुरै हुन्छ नि, धान रोप्ने मकै रोप्ने सब यतैतिर हुन्छ क्या। अब त्यही हो, गाउँघरमा अरू खासै त्यस्तो हुन्छ नि काम, अब के भनौँ अब गाउँघरतिर त्यस्तै हो कि खेतीपातीभन्दा अरू कुनै उपाय छैन। धान फलाउने मकै फलाउने, अब त्यहीँबाट अलिअलि आम्दानी लियो होइन, त्यही हो। अरू त खासै त्यस्तो काम गर्ने होइन। अहिले चाहिँ अलिकति कन्स्ट्रक्सन हुन्छ नि, घरसर बनाउने यताउता मिस्त्रीहरू काम गर्नुहुन्छ दाजुहरू।
अरू त खासै त्यस्तो छैन हौ। अनि त्यसपछि अब दुई चारजना यसो पढेको मान्छेहरू अफिसमा काम गर्नुहुन्छ, नत्र प्राय गाउँको सबैजना यही खेतीपातीमै गर्नुहुन्छ। सो त्यही भएर नि होला अब पुरै अहिले देख्न सक्न यस्तो मकैहरू धानहरू मजाले रोपिन्छ गाउँघरतिर। जे होस् अब खेतीपाती त गर्नै पर्यो, खानै पर्यो होइन। आयो लड्छ क्या यार। यहाँ पनि छ अघिकै रुख, ए फुलै फुल छ यहाँ, फुलै फुल झरेको छ यहाँ त, फलेको छैन। तर यो लास्ट पुरानो बोट हो यो, म बच्चा हुँदाखेरिको हो यो। ल अनि त्यसपछि के भन्नु मलाई नि, यहाँ हेर्नु न मकैको डाँठहरू यो पुरै हुन्छ नि झ्यालै झ्याल बनाएर रहेछ किराले। किन भन्दाखेरि अब यतातिर खासै त्यस्तो हुन्छ नि विषादी युज गर्दैन क्या। अनि त्यसपछि त्यो अब त्यो नगर्नुको पनि कारण छ क्या, लोकल मकैमा अनि त्यसपछि दबाई सबै हाल्दाखेरि त अनि त्यसपछि त्यो दबाई हालेको पैसाको नि मकै फलेन भने त अनि बिजोग भइहाल्यो नि। सो त्यही भएर चाहिँ युज गर्दैनन्। तर सबै किराले खाइसकेको छ मकै है, यस्तै छ, बिजोग छ। अब यस्तै हो गाउँघरतिरको मकै, लोकल मकै यही, लोकल मकै भने यही हो। ल हिँड्दा हिँड्दा गर्मी सर्मी निस्किसक्यो है, लास्टै भइसक्यो। अब गुरियो आँप टिटा, गुलियो आँप, गुरियो आँप टिटा छ अचार खाएर।
यो अब तातो खा
ए हाम्रो ठुलो मम्मी हेलो भन्नु,
हल त भात कति जाला।
जम्मा आँप झार बैठा ल के भयो?
पैसा।
ए हेलो निना, के छ?
अब स्वाटै खेला डुब्राको छ।
के छ? डुब्राको छ?
डुब्राको
अँ डुब्राको।
डुब्राको डुब्राको छ।
अनि के छ तपाईँको गर्लफ्रेन्डको हालखबर?
आफै बहिनी छ,
बहिनी छ?
बहिनी छ।
हेलो बारा, के छ?
के छ आबै
के छ?
बाबै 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 ठिकै छ।
ल के छ? ठिकै। हाम्रो यो बाख्रा चला चढाउले। ल गाइस, हामी चाहिँ अब घर पुग्न लाग्यौँ होइन। अनि त्यसपछि अब यो आँप त गएर खाने नै हो। ठुलो मम्मीले अघि एउटा मैले दिएँ, अनि त्यसपछि यहाँ दिपेश दाइ पछाडि हिँडिराख्नु भएको छ होइन। सो अब लगेर आँप त खाने नै हो। अँध्यारो पनि हुँदै गइसक्यो है, तर क्यामेरामा चाहिँ उज्यालै देखिरह होला। सो आजको भ्लग कस्तो लाग्यो के लाग्यो तपाईँहरूलाई कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु। So keep watching, keep supporting, bye bye है त।